दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज बिहानको मौसम सम्बन्धी अपडेटका साथसाथै पेट्रोलको मूल्यमा आएको गिरावटको खबर सहित उपस्थित भएकी छु। सुरुमा आज देशभरको मौसमी अवस्थाका बारेमा छोटकरी रूपमा जानकारी दिँदैछु। आज दिउँसो सबै प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा नै रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना पनि रहेको छ। त्यसैगरी आज राति भने देशैभर मौसम मुख्यतया सफा नै रहनेछ। हाल देशैभर कुनै पनि उल्लेखनीय मौसमी प्रणालीको प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब इन्धनको मूल्य घटेको खबर। नेपाल आयल निगमले पेट्रोलको मूल्य घटाएको छ। निगमले गए राति मध्यरातमा 12 बजेपछिदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपैयाँले घटाएको हो। निगमका अनुसार डिजल र मट्टीतेलको मूल्य भने यथावत नै राखिएको छ। नयाँ कायम गरिएको मूल्यका अनुसार रातिबाट काठमाडौँ उपत्यका, पोखरा र दिपायलमा पेट्रोल प्रति लिटर 159, त्यसैगरी सुर्खेत र दाङमा भने 158 र अन्य क्षेत्रमा भने 156.50 कायम गरिएको छ। इन्डियन आयल कर्पोरेसनबाट मूल्य बढेर आए पनि चाडपर्वलाई मध्यनजर गरी पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि गर्दा आम उपभोक्ता वर्गमा पर्न जाने मूल्य वृद्धिको चापलाई कम गर्न र मूल्य स्थिरता कायम गरी मुलुकभर नै पेट्रोलियम पदार्थको सहज आपूर्तिको व्यवस्था गर्न खुद्रा बिक्री मूल्यलाई यथावत कायम राखिएको निगमले जनाएको छ। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हामी हरेक दिनको बिहान मौसम सहितका अपडेट लिएर आउने नै छौँ। देश विदेशका दिनभरका खबर र विश्लेषणका लागि नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्।